आज चाहिँ कस्तो छ हेर्नुपर्छ मौसम। ए ल, मलाई त रक्सी लाए जस्तो भयो त काठ। घाम चाहिँ माथि।
माउन्टेन देखिन्छ है, अलिअलि माउन्टेन माछापुच्छ्रे।
अझ त अलिअलि घाम लाग्छ है, घाम लाग्छ। अरू पक्का फेरि घोडा दुखेछ। अझ चाहिँ अलिअलि घाम लागेछ।
देखा न, माउन्टेन देखा।
कतातिर हो र माछापुच्छ्रे? यता यता बुढो यता देखेकै छैन के। अब तलबाट उत्याबाट देख्छ होला, त्यहाँ माथि जानु पर्ला। हामी त जस्ट उठेको। Good morning everyone. Mister Thapa त गएर पनि तातो पानी लिएर आउनुभयो।
तातो पानी खाऊ। कोही छैन, के लानु पर्दैन।
होइन, भए पनि हावा आउँछ नि त चिसो। यता बस्नु नि तिमी यता। अब तातो पानी खाने। ल, हाम्रो ब्रेकफास्ट पनि आयो है यहाँ, अर्ग्यानिक ब्रेकफास्ट। सायद यो कोदोको होला, कोदोको रोटी र आलु चना तरकारी अनि एउटा अन्डा। आमा, यो कोदो हो कि फापर हो? आमा, कोदोको हो कि फापर हो यो? ए, कोदो र आँटो मिसाएको रे आँटा। हजुर, चिया खाइरहेछ।
म त म त
बिहान बिहान त अलि मैले त मुख पनि धोएको छैन, मैले त मुखै धोएको छैन, अब खाइदिन्छु।
यो हिजो ल्याएको अलिक मिठो होला, चिया खाऊ अगाडि। अनि मै खायो भने हालेर खानु है।
ल, दिउँसो खानु पर्ला।
रोटी खायो भने छ।
ल ल,
राम्रो गर्नु सक्ने आमालाई ल्याएर।
होइन, मिठो छ।
भ्यू हेर्दै खाँदै मोही पनि ल्याइदिनु भएको छ आमाले। हामी त यस्तो पनौती छ कि के भन्नु। अब घरमा कतै नजाने बेलामा सुतिराख्दा चाहिँ ए, बिहानै 7 बजे नै घाम लगाएर त्यहाँ 12-1 बजिसक्यो कि भने जस्तो हुन्छ है। कतै घुम्न निस्क्यो भने बादल डुम्म लाएर अब सबैको भिडियोमा रिल्सहरूमा के त्यो माछापुच्छ्रे देखेर यति रहर लाग्दो हुन्छ। अहिले ल हाम्रो हेर्नुहोस् त, साँच्चै नै भन्नुपर्दा हामी चाहिँ एक प्रकारको पनौती नै हो क्या हो कि। त्यो पनि केही छैन भन्दै घाम चाहिँ माथि पुगिसक्यो। मुखसुख पनि धोएको छैन मैले। अब एकछिनमा चाहिँ हामी उता चिया बगान छ अरे यहाँ, चिया बगानतिर हेर्न जान्छौँ। कसरी बनाउनु भयो आमाले? मिठो बनाउनु भयो होला। नलाम टोपी नलाम भने चिसो नि, लगाऊँ भने आँखै नदेख्ने। चिसो भयो भने फेरि टाउको दुख्ने समस्या। बज्यैहरूको चाहिँ यहाँ आमाहरूको चाहिँ अहिले आमा एक्लै हुनुहुन्छ। अनि जस्तो अब आज त, आज कुन डे हो? हामी हिजो आएको, आज वेडनेसडे। यहाँ चाहिँ फ्राइडे र स्याटरडे चाहिँ अलिक भिड हुन्छ क्या। त्यति बेला चाहिँ छोराबुहारीहरू आउनुहुन्छ। छोराबुहारीहरू कोही विदेश कोही पोखरातिर हुनुहुन्छ अरे भन्ने कुरा भएको थियो हिजो। पुरो मेरो कपाल हटाइदियो त यस्तो। Thank you.
रोटी ल्याउनु न आमा एउटा उता।
अब चाहिँ हामी हिँड्यो ऊ माथि त्यो ल्वाङ लेखेको ठाउँमा। कता हो? चिया बगानतिर जाने हो बाटो। यतै यतै भने जस्तो लाग्थ्यो र खोल्साबाट जानुहोस् भन्थ्यो कि आमाले। ऊ त्यो होला पङ्कज होइन? ल्वाङ चाहिँ किन भनेको होला? किन?
चियाबारी जाने बाटो।
मिस्टर थापाको घोडा त आजै निस्किन्छ क्या। त्यो तिमीले त्यो पनि ल्याएन?
ए।
रुमालका मालु। पानी घट्टा नै रहेछ यहाँ। उकालो चढियो है हामी। ए भयो भरको कुरा लगाएको त गर्मी पो भयो। हाम्रो गुरुङहरूको चाहिँ यसरी ऊ बनाउँछ है बितिसकेको मान्छेहरूको। ल यहाँ धारा रहेछ, तिन धारे। प्याउली फुल्यो बनैमा। मैले त यो ठुल्ठुलो पत्ता त सुर्ती बनाउँछ नि मान्छेहरूले, त्यो होला भन्ने सोच्थेँ क्या। हँ त्यस्तै तर होइन। माथि धेरैजना हुनुहुन्छ, घुम्न आउनु भएको होला सायद हामी जस्तै। यहाँबाट चाहिँ गाउँ राम्रो देख्दो रहेछ। सबैजना घुम्न आउनु भएको छ। थाक्यो थाक्यो। ल अब चाहिँ म एक्लै जाने भएँ, मिस्टर थापा चाहिँ ल हिँड्नै सक्नु भएन अरे। अब मेरो भिडियो कसले गरिदिने? यस्ता छन् मेरा पार्टनर। यहाँबाट आधी घन्टा लाग्छ भन्दै थियो, आधासम्म त आइसके जस्तो थियो। बिस्तारै जाम भनेको मान्नै मान्नु भएन छ्या। अब चाहिँ आयो कि हिँड्नु पर्ने हो कि के होला?
आएको आएको जस्तो लाग्दैछ।
आयो आयो जस्तो चाहिँ लाग्दैछ। यतै यतै होला। उकालो चढ्यो कि सास फुलेर हिँड्नै हुन्न। चिया बगैँचामा त यो हुनु भएन नि रुखहरू है।
हजुर। रुख त हुन्छ।
होइन यस्तो ठुल्ठुलो
चिया
अझै माथि नै पो रहेछ। अब जाँदा अहिले त्यताबाट गयो भने ठ्याक्कै एक राउन्ड हुन्छ।
अहिले हालै बनाएको ठाउँ रहेछ।
अझै माथि रहेछ यार।
हामी उता पाल्पा भएर आएको कि स्याङ्जा हुँदै रानी महल हेरेर।
ए मिस्टर थापा उहाँ हुनुहुन्छ। ल ल म यहाँ वेट गर्छु है।
स्याङ्जा गाउँ।
हिँड्न नसकेर मान्छे।
बिहान हिँड्नु, बिहान बिहान घाम नभई हिँडेर राम्रो हुन्छ। फेरि बिहान हिँड्छ हाम्रो मान्छेहरूले, ब्रेकफास्ट खान्छ, के गर्छ, अनि खाना पुग्नु।
तपाईँहरू पनि त्यही ग्रुपमा हो?
हजुर हजुर, हामी सँगै हो।
ए
हामी मनाङ र मुस्ताङको टुरिस्टले घुम्ती ग्रुप भएर आएको।
तपाईँहरू नि गुरुङ हो?
थकाली।
ए
तपाईँहरू पनि गुरुङ हो?
अँ थक्कैले त म त मुस्ताङतिरकोहरूले त गुरुङ भन्छ त।
होइन, मुस्ताङ पनि छ गुरुङ माथि कि, काकपिनदेखि माथि चाहिँ भोलि गुरुङहरू छ कि।
ए
हामी चाहिँ जोमसोम बजार छ नि, त्योदेखि चाहिँ प्रायः थकाली हुन्छ कि। थकाली बस्ने छुट्टी छ।
ल फाइनली यहाँनिर चाहिँ आइपुग्यो। अब यतातिर जानुपर्ने हुन्छ होला सायद। चिया बगान सुरु भयो। मैले त फर्स्ट टाइम देखेको यो चिया। फुल पनि फुल्ने रहेछ है। अहिले त सिजन होइन होला होइन?
कटिङ गरेर लाग्ने पछि अब सिजनमा टिप्ने गर्ने उसको बेला भएछ।
हेर माछापुच्छ्रे अलिअलि देखेछ। यहाँ पनि रहेछ होमस्टे। थाक्यो। यसो थाहा चाहिँ स्टिल आउँदै हुनुहुन्छ है। मेरो बुढी जाने म किन नजाने भनेछ। हाँ यति गर्मी भयो कि, यति गर्मी भयो कि ओठ सोठ सबै सुक्यो। यहाँ के रहेछ फेरि? यहाँ पनि होमस्टे हो क्या? ए यहाँ त टेन्ट सेन्टको व्यवस्था रहेछ नि त।
माछा बस्ने हेर्दा
माछापुच्छ्रे त पग्लेर सबै उहाँ तल झरिरहेछ, भाँडा धुन सकिनँ चिसो भएर। अनि कहाँबाट यहाँ हिउँ हुन्छ। यहाँ चाहिँ टेन्टमा बस्ने व्यवस्था रहेछ है साथीहरू। ए माछापुच्छ्रे चाहिँ यही हो माछापुच्छ्रे। अलिक बादलले देखेकै छैन। यहाँ माथि पनि रहेछ नि त होमस्टे, हामीलाई थाहै भएन। यहाँबाट चाहिँ मजा आउँदो रहेछ हेर्नलाई। यहाँ फेरि के के के
तिमीलाई पाउने धोको छाडिसके तिमीले धोको थुनेर गएपछि, तिमीलाई पाउने धोको छाडिसके तिमीले धोको थुनेर गएपछि, तर पनि आजकल बेमाना घाम।
कस्तो राम्रो रहेछ यहाँ। नेक्स्ट टाइम आउनुपर्छ। अब झैसै झसाङ्गे भयो म त यार, डगिदिएँ। अब तल झर्ने। मलाई मिस्टर थापा आएन भने मेरो भिडियो फोटो कसले खिचिदिन्छ भने यस्तो पिर परेको थियो। कस्तो बिस्तारै बिस्तारै भए पनि आउनुभयो। अब चाहिँ हामी तल लाग्दैछौँ अनि खानासाना खाएर अनि हामी चाहिँ फेरि घरतिर जाने। ल दाइ बिस्तारै आउनुहोस् है। चियाबारीमा हो चियाबारीमा सधैँ उडिरहने फुलहरू, होइन के हो पङ्कज? सधैँ उडिरहने। कस्तो जान्ने मान्छेलाई सोधेछु कि फेरि। बरु मेरो यो लिइदिन्छौ कि ज्याकेट प्लिज? अँ ल हाम्रो खाना आयो, बिहानको खाना। अब चाहिँ हामी बिहान खानासाना खाएर लन्च गरेर अनि घरतिर लाग्नेछौँ। मिस्टर थापा त के माउन्टेन देखिन्छ कि माउन्टेन देखिन्छ कि भन्ने आशामा बसेको खै।
पनि ल्याउनुहोस् है मलाई। नुन र मही।
दाल त एउटा मात्रै ल्याएछ है।
हुन्छ। मही ल्याउनुहोस्।
मही र नुन ल्याउनुहोस्।
हजुर।
मही खाने हो?
एउटा मात्रै ल्याउनु मही। I think यो भात ओके।
ल सुरु गरेँ।
मलाई चाहिँ भात खान मनै लागेन, अब खानै पऱ्यो। लप्सीको अचार।
मिठो छ।
मिल। यताबाट त टल्क्यो होला है पङ्कज है? म देखेछ। यो मुला चाहिँ मन पर्यो। ल आउनु, छुई छुई खो दे दे ता ल लले छुई खो न छुई खो। आयो, मलाई नै आउँछ के गुरुङ भाषा।
छिले पोलाएर भन्ने क्या?
म पनि छिल्ने पुरो आरा।
तामु।
अँ, म तमुको।
खाने आशा।
स्याङ्जा।
ए अँ।
दे दे रम धेरै जान्दैन, अलिअलि गुरुङ भाषा जान्छ।
आजकल त बोल्दै बोल्दैन, आफ्नै छोराछोरी जान्दैन है।
अनि त्यही त नि, अनि त्यही भएर आज चाहिँ हामी मेरो नाम लक्ष्मी।
केमी तो दे. ए, अघि बाबुले बोलाएको थियो नि है भन्दा।
मेरो सानो युट्युब च्यानल पनि छ। अनि हामी चाहिँ अब आमा छोरी पुरा गफ गरेकाहरू अनि यो ल्वाङ गाउँको बारेमा चाहिँ केही भन्नु भनेर। यो ल्वाङ चाहिँ कसरी नाम रहन गयो यो गाउँको आमा?
खोइ, उहिलेको बाजेहरूले के हो भन्थ्यो, लगो लगो भन्ने, गुरुङ कुराले लगो लगो भन्छ नि।
लोगो लोगो भनेको चुइखो चुइखो भने जस्तो, यता आऊ यता आऊ भने जस्तो।
हो, त्यस्तो के हो भनेर, हो त्यस्तो भनेर नामै लोगो राखेको भन्थ्यो के अरे।
ए, अनि यहाँ चाहिँ कतिवटा होमस्टे, कतिवटा होटल छ अरे?
होमस्टे 26वटा छ, होटेल 3टा छ। घरधुरी चाहिँ 160वटा छ कि कति छ।
हो, त्यत्रो त छ है। तर अब सबैजना कोही विदेश, कोही
अहिले पोखरातिर झरेको मान्छेहरू नि गाउँ फर्किन लागेछ।
अहिले बाटो भएर।
राम्रो पुरानो घरहरूलाई नयाँ नयाँ सजाएछ।
अनि बाटोहरू आउन लाग्यो, बिजुली बत्ती आउन लाग्यो अनि भयो, अनि त्यही कारणले
बिजुली बत्ती धेरै सुविस्ता छ। हावापानी राम्रो। अब पोखरामा त पैसा नभए त कामै छैन होइन?
छैन, त्यही त।
यहाँ त केही नभने आफ्नो बारीहरू गरेर यसो खानु त पाउँछ नि।
खान पाउँछ गाउँतिर, हावापानी राम्रो।
अब नहुने बेलामा आइँचो पाइँचो गर्न नि पाउँछ।
पाइयो। अब सहर बजारमा त्यस्तो भन्ने कुरा हुन्न है।
सजिलो छ। हजुर।
कमाउनै पर्यो, दुःख गर्नै पर्यो। अनि त्यहाँबाट चाहिँ पोखराबाट चाहिँ कति टाइम लाग्दो रहेछ यहाँ भनेपछि 1 घन्टा जति लाग्छ है?
पोखराबाट 1 घन्टामा आइपुग्छ।
ए।
गाडीमा।
नपक् यस्तो पक्र्दा। ए, 1 घन्टामा गाडीमा। हामी चाहिँ कति कति जति लाग्यो बुढो हामी आउनु?
1.5 घन्टा, 1.5 घन्टा लाग्यो।
1-1.5 घन्टामा आइपुग्यो हामी। होइन, 1 घन्टा लाग्यो होला।
बाबु त पहिल्यै आएको जस्तो नि लाग्थ्यो।
आएन, म आएको छैन, फर्स्ट टाइम हो मेरो पनि।
ए, आउनु भयो होला उहाँ।
होइन क्या, होइन, बाबु जस्तो अरू अरू मान्छे नि हुनसक्छ है।
धेरै धेरै हुनुहुन्छ, धेरै हुन्छन्। अब चस्मा लाउने, टोपी लाउने, ज्याकेट लाउने, उस्तै उस्तै देखिने होइन।
हो त नि। हो त नि, धेरै जस्तो उत्साही देखिन्छ।
अनि हामी यो के भन्छ 7 नम्बरमा बस्यौँ। यहाँ चाहिँ नम्बर अनुसारको छुट्याइँदो रहेछ। जस्तो 1बाट कतिसम्म छ अरे? 1बाट 22 26सम्म छ।
26।
अनि हामी चाहिँ यो 7 नम्बरसम्ममा बस्यो। आमा एक्लै हुनुहुन्छ। आमाको छोरा बुहारीहरू सबै कोही विदेशतिर, कोही चाहिँ अब पोखरा, कतै कता कता बस्नुहुन्छ।
पोखरा छ। धेरै हुँदाखेरि फोन गरिदिन्छ उनीहरू।
जस्तो स्याटरडे र फ्राइडे र स्याटरडे चाहिँ अब आउनुहुन्छ नि त विकेन्ड मनाउनको लागि। अनि त्यति बेला चाहिँ आउनुहुन्छ अरे उहाँहरू।
पाहुना धेरै छ भने बाइकमा एकछिनमै आउँछ।
खुर्रा आइहाल्नुहुन्छ। अहिले चाहिँ आमा एक्लै, हामी आमाहरूसँगै बस्यो, आमासँगै रमाइलो गऱ्यो, मिठो खाना खुवाउनु भयो।
नहुँदा के बसिरहने। मिठो त के यसो
मही पनि मिठै थियो।
मिठै।
पकाउने त एकछिनमै हुन्छ, अलि टिपेर ल्याउने, काटकुट गर्दा अलि ढिलो हुने क्या।
होइन, मिठो थियो खाना।
खाना मिठो थियो।
उता गाउँघरमा जे होस् जे जस्तो भए पनि चोपिलो हुन्छ नि अलि, अब सहरतिर त हुन्न।
आफ्नो बारीको।
आफ्नो बारीको यहीँ साग, लोकल साग।
टमाटर यहीँ छ, साग, काउली, बन्दा, आलु।
सबै
प्याज सबै धेरै जस्तो लसुन अदुवा
सबै यहीँ हुन्छ। अनि हामी चाहिँ हिजो आएर चाहिँ अब आज फर्किन जान फर्केको। हामी चाहिँ बिहान उठेर चाहिँ ब्रेकफास्ट खायो। ब्रेकफास्ट खाएर चाहिँ अनि माथि फेरि ल्वाङ त्यो के भन्छ चियाबारी छ यहाँ, त्यहाँ चाहिँ घुम्न गयो।
चियाबारी।
अनि घुमेर आएर आमाले खानासाना बनाइराख्नु भएको थियो। अनि खानासाना खाएर अब चाहिँ हामी निस्किने,
फेरि आम्ला।
फेरि आउनेछौँ होइन।
ल ल, धेरै खुसी लाग्यो नानीसँग भेट्न पाउँदा। झन् आफ्नै छोरी चेली रहेछ नि।
म नि गुरुङ हो, धेरै थोरै नभए पनि गुरुङ भाषा चाहिँ बुझ्छु, बोल्न चाहिँ अलि राम्रोसँग आउँदैन कि मलाई।
हो त नि, हो त नि। आजकल त सबै त्यही हो, बोल्दैन। यहाँ गाउँको आमाहरू त नजानी नजानी खस्को बोल्छ होइन।
अनि
अब बाध्यता नै भयो अब नबोल्ने नि बोल्नु
तेरो फुल खस्यो तल।
त्यही बोल्न जोस बोलेको त बुझ्छु मैले।
पर्ने नबुझ्ने।
अब हाम्रोतिर त हाम्रो स्याङ्जातिर त कस्तो छ भने अलि ठाडो भाषा बोले जस्तो लाग्छ मलाई होइन। अनि यता लमजुङ अनि यतातिर के भन्छ
त्यो लमजुङतिर झन् बुझ्दै बुझ्दैन हामीले त, के हो के हो।
घले गाउँतिर सिग्लेसतिर त अर्कै कसरी बोल्छ कि। अनि म त ट्वाँ के बोलेको होला, गुरुङै भन्छ।
हामीले नि बुझ्दैन त्यताको।
कस्तो बोल्छ के, अलि नबुझ्ने गुरुङहरू नै हो उहाँहरू पनि, गुरुङै भाषा बोल्नुभएको तर
यहाँ त ठाडो भाडा सबै धम्पुस र यहाँ ल्वाङमा चाहिँ एउटै छ क्या ठाडै।
बुझिन्छ। अनि त्यही भएर आमालाई आउनु, म पनि गुरुङ हो, केही कुरा गुरुङ भाषामा बोलौँ भनेर।
अर्काले भने
ल अब
जाने बेलामा बल्ल परिचय गर्यो, धेरै खुसी भयो। फेरि फेरि आउँदै गर्नु होला।
आउँछौँ हामी। मेरो छोरीहरूलाई लिएर आउनु पर्ला।
तपाईँको फोन नम्बर फोन नम्बर लछन्, आउने बेला फोन गर्छ।
हजुर। त्यो चाहिँ बुहारीले लिन्छ त्यो नम्बर, मेरो चाहिँ यहाँ देखाइदिन्छु मैले।
ए ए ल, तपाईँ
ल ल ल, अब हामी
ल आमाले फेरि
नम्बर भन्नुहोस् त, नम्बर आमा।
आमाले त अलि लेखाइ परेको छैन, अलिअलि मात्रै हो। यहाँ सेयर गर्न दिएछ क्या,
आमाले यहाँ फेरि हामीलाई मोही पनि लिएर जानु भन्नुभयो। अनि मोही लिएर जाने, गाउँघरतिरको त्यही त हो नि, मोही मोही चाख हुन्छ।
भैँसी नहुने घर मै लैजाऊ भन्ने भन्।
अनि आजको लागि यति नै, यो भिडियो यहीँ नै एन्ड गर्नेछु। मेरो यो बर्थडे भ्लग हो, यो बर्थडे प्लस के बुढो एनिभर्सरी भ्लग हो यो साथीहरू।
कलमै कति मध्ये नानी यो मेरो नामा यो
मेरो दुईटा छोरी, उता भाइलाई देखाए उता।
खै देखाउनु त।
ल
मेरो बल्ल आमाले चिन्यो।
बाबुलाई अब ज्वाइँ राजा भन्नु पर्यो अरे आमाले। ल राम्रो छ घर चाहिँ टिक्क परेको। अनि आजको भिडियो यहीँसम्म हुनेछ। यो चाहिँ मेरो बर्थडे भ्लग हो, बर्थडे प्लस के भन्छ एनिभर्सरी भ्लग हो, भिडियो हो। अनि मेरो भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। Thank you, thank you for watching. Bye bye, take care.